हाम्रो बीचमा यतिखेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
सरकारले हिजो भनेको छ अब इतिहास रच्ने वर्ष हो, समृद्धिको वर्ष हो, अब विकास हुन्छ भनेर भनेको छ। नीति र कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
अनि समृद्धिको आधार तयार गर्ने वर्ष भनेको छ, यो वर्षबाट सुरु हुन्छ भनेको छ, त्यो सकारात्मक कुरा हो र कतिपय कुराहरू आशा जगाउने प्रकृतिकै छन्। म त्यसलाई सकारात्मक रूपमै ग्रहण गर्छु। हामीले एउटा यो गणतन्त्र, सङ्घीय गणतन्त्र स्थापना पछिको पहिलो निर्वाचित सरकार जो अत्यधिक बहुमत प्राप्त छ, यसलाई शुभकामना दिनुपर्छ र यसलाई शङ्काको लाभ पनि दिनुपर्छ। यसले समग्रमा नीति र कार्यक्रम सकारात्मक छ। अब खालि प्रश्न कति मात्रै हो भने अब लक्ष्य निर्धारण त राम्रैसँग गरिएको छ होइन, उहाँको नियत पनि राम्रै होला, तर नियत मात्रै राम्रो भएर हुँदैन, लक्ष्य ठुलो मात्रै राखेर हुँदैन, त्यसलाई प्राप्त गर्ने बाटो के हो, त्यहाँसम्म पुग्ने बाटो कुन हो भन्ने प्रश्न हुनुपर्छ। त्यसमा अलि प्रश्नता छैन। र अब बजेटमा यो नीति र कार्यक्रमलाई कसरी मुखरित गरिन्छ भन्ने कुरा मुख्य कुरा हेर्न बाँकी छ। त्यसैले हामीले पर्खेर हेर्नुपर्छ। शङ्काको लाभ चाहिँ सरकारलाई दिनु उचितै हुन्छ।
सरकारको 5 वर्ष रोडम्याप आएको छ, तपाईँले भन्नुभयो कार्यान्वयन गर्न धेरै गाह्रो छ, किनभने 5 वर्षभित्र प्रति व्यक्ति आय दोबर बनाउने सरकारको घोषणा छ। त्यो कार्यान्वयन हुन सक्छ हाम्रो देशमा?
होइन, त्यो त गर्नै पर्छ। अब हामीले संयुक्त राष्ट्र सङ्घले समेत निर्धारण गरेको दिगो विकासको जुन लक्ष्य छ, त्यसअनुसार चाहिँ हामी यो 22सम्म चाहिँ विकासशील मुलुकमा उग्लाउनु पर्छ। 4 वर्ष बाँकी छ र त्यसपछि चाहिँ हामी 30सम्म चाहिँ मध्यम आय भएको मुलुकमा पुग्नुपर्छ र 40सम्म चाहिँ उच्च आयमा पुग्नुपर्छ। यो त अन्तर्राष्ट्रिय रूपमा नै स्वीकार गरिएको मापदण्ड हो। त्यसैले हामीले 5 वर्षभित्र अहिलेको आम्दानी जुन 1000 छ 2000 पुर्याउन सकेनौँ भने त्यो लक्ष्य प्राप्त हुँदैन। त्यस कारण त्यसमा त कुनै आपत्ति होइन। त्यहाँ प्राप्त गर्ने बाटोको निम्ति चाहिँ स्पष्टता कहाँनिर देखिनँ मैले भने त्यसलाई अब हामीले आउँदै वर्ष चाहिँ 2 अङ्कको नजिक पुग्ने, 8-9% पुर्याउने र अर्को वर्षदेखि निरन्तर 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गऱ्यौँ भने त्यो प्राप्त हुन्छ। तर उहाँहरूले चाहिँ यो 5 वर्षसम्म 2 अङ्क भन्नुभएको छ कि 5 वर्षसम्ममा 2 अङ्क हासिल नगरिकन त आम्दानी डबलै हुँदैन। त्यसैले यो त सामान्य गणितको चाहिँ पनि उहाँले ख्याल गर्नुभएन जस्तो लाग्यो। यो अस्वस्थताको कारणले गर्दा उहाँको लक्ष्य उद्देश्य राम्रो हुँदा हुँदै पनि प्राप्त गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने शङ्का चाहिँ पैदा भएको छ।
त्यसो 5 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि दर हुन सक्ने आधार चाहिँ छ, सम्भावना छ।
अहिले बिल्कुल छ। त्यसको निम्ति चाहिँ केही नीतिगत कुराहरू चाहिँ गर्नुपर्छ, तर त्यो अलिकति देखिएन मैले।
के के गर्नुपर्छ भन्नुहोस् त? तपाईँ त यो देश बनाउनको लागि लागि पर्नु भएको नेता हो नि डाक्टर बाबुराम भट्टराई।
हो, त्यसरी मैले अस्ति संसदमा पनि भनेको थिएँ, 2 अङ्कको आर्थिक वृद्धि दर 2 दशक 20 वर्षसम्म 2 अङ्क हासिल गरेर मात्रै हामी पहिलो विश्वमा पुग्छौँ, त्यो सम्भव हुन्छ। तर त्यसको निम्ति चाहिँ केही नीतिगत कुराहरू चाहिँ गम्भीर ढङ्गले चाहिँ हामीले लागू गर्न सक्नुपर्छ भनेर मैले 5-6 वटा विषय अस्ति संसदमा उठाएको थिएँ। त्यो मध्येमा एउटा त नेपालको जुन भू राजनीति छ, भारत र चीनको बिचमा एउटा सन्तुलित सम्बन्ध राखेर दुवै देशमा चाहिँ राम्रो सम्बन्ध राख्ने, दुवै देशबाट चाहिँ पुँजी र प्रविधि ल्याउने, वस्तु उत्पादन गरेर यहाँ चाहिँ पुँजी आयात गरेर वस्तु निर्यात गर्ने त्यस्तो अर्थतन्त्र बनाउनुपर्छ भन्ने कुरा मैले एउटा भनेको थिएँ। अब त्यसको निम्ति उहाँको प्रश्न चाहिँ यहाँनिर आएको छैन, होइन। दोस्रो कुरा चाहिँ नेपालको हिमाल पहाड तराई मधेसका जुन जनताको एउटा बहुजातीय बहुभाषिक सांस्कृतिक मुलुक छ, यसको एकतालाई मजबुत पारेर चाहिँ देशभित्र कुनै पनि प्रकारको असन्तुष्टि कायम राख्न हुँदैन र त्यसको निम्ति चाहिँ यो संविधानलाई आवश्यक संशोधन गरेर सबैले विश्वास लिनुपर्छ भनेको थिएँ। अब संविधान संशोधन कुरा पनि त्यहाँ परेन। त्यसैले राष्ट्रिय एकता कसरी मजबुत हुन्छ, शान्ति कसरी हुन्छ भन्ने प्रश्न त्यहाँ उठेको छ। तेस्रो कुरा, हाम्रो यो जमिनको स्वामित्वमा एउटा आमूल परिवर्तन नगरेसम्म अहिले नै सानो एउटा बाटो बनाउँदाखेरि पनि जमिनले अड्काउने, अब अलिकति चाहिँ पार्क बनाउन रुख रोप्न पनि बाटोले यो जमिनले नदिने जुन समस्या छ, यसलाई अन्त्य गर्नलाई यो चाहिँ राज्यले अथवा समुदायले स्थानीय तहले स्वामित्व लिएर व्यक्तिलाई चाहिँ भोगको अधिकार चाहिँ दिनुपर्छ। त्यसो भयो भने बल्ल योजनाबद्ध विकास गर्न सकिन्छ। यस्ता यस्ता मैले संरचनात्मक परिवर्तनका कुरा जुन गरेको थिएँ त्यो चाहिँ यसमा आएन। त्यसो भएको हुनाले उहाँले भनेका कुरा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ सक्नुहुन्न, यो चाहिँ सोचेर हेर्नुपर्ने कुरा छ।
त्यसमा संविधान संशोधन पनि मुख्य एजेन्डा हो आज हाम्रो देशमा।
होइन, देशमा त भनौँ न यो अरू होइन गम्भीर छ त हेर्नु होला, यो हामी छलफल गरौँ। अब हामीले संविधानमा नै यो नेपाल बहुजातीय बहुभाषिक सांस्कृतिक विविधतायुक्त मुलुक हो भनेर परिभाषितै गरिसक्यौँ क्या। त्यसले अब अहिले यो जुन उहाँहरूको नीति र कार्यक्रम छ त्यहाँ चाहिँ यो विविधता मात्रै भन्न, विविधता मात्रै होइन, यो त बहुजाति र बहुसांस्कृतिक बहुभाषिकै मुलुक हो भनेर संविधानले स्वीकार गरिसकेका विषयलाई सङ्घीयतालाई चाहिँ त्यही ढङ्गले कार्यान्वयन गर्नुपर्छ र सङ्घीयताको मुद्दा जो अलिकति चित्त नबुझेका विविध पक्षहरूलाई शक्ति सन्तुलन अधिकार बाँडफाँड चित्त बुझेको छैन, त्यो मिलाउनुपट्टि हामी जानै पर्छ। त्यसो गरिएन भने ढिलो या छिटो चाहिँ यो भुस आगो जस्तो फेरि पुतपुताएर चाहिँ बाहिर आउँछ। त्यसले यसलाई हामीले सम्बोधन गर्नै पर्छ। त्यसको सँगसँगै जो मौलिक अधिकार भनेर हामीले संविधानमा उल्लेख गरेका छौँ, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषय मौलिक अधिकार मान्ने, दलितहरूलाई चाहिँ जमिन उपलब्ध गराउने, आवास उपलब्ध गराउने जुन भनेका छौँ, त्यसको निम्ति 3 वर्षभित्र कानुन बनाउने भन्ने कुरा छ संविधानमा। अब त्यो हाम्रो असोजमा चाहिँ 3 वर्ष पुरा हुन्छ। त्यसै भएको हुनाले उहाँले चाहिँ त्यो विषयमा पनि जुन ढङ्गको तदारुकता साथ कानुन बनाइनेछ र मौलिक अधिकारको चाहिँ लागू गरिनेछ भनेर आउनु पर्थ्यो, त्यो पनि देखिएको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब अलिकति संविधानको मर्मलाई उहाँले अलिक पक्रन सक्नु भएन कि यसले गर्दाखेरि चाहिँ संविधानले प्रत्याभूत गरेका मौलिक अधिकारको पनि बहाली हुन्न कि भन्ने आशंका छ। यो चाहिँ मेरा चाहिँ उहाँहरूलाई चाहिँ एउटा मैत्रीपूर्ण सुझाव हुन्।
त्यसमा मधेस बेस पोलिटिकल पार्टीले भने जस्तो गरी संविधान संशोधन गर्नुपर्छ भन्ने पक्षमा डाक्टर बाबुराम भट्टराई अझै पनि हुनुहुन्छ। यसपटकको नीति र कार्यक्रममा मधेस समेटेन भन्ने तपाईँले तर्क गरिरहनु भएको छ,
होइन, मधेस देशमा नभने बहुजातीय, यो म एकदम गलत कुरा, म यो तपाईँसँग बिल्कुल असहमत छैन, यो सहमत छैन। यसरी मान्छेले पहाड चाहिँ एउटा जाति, मधेस एउटा जाति भन्छन्, त्यो गलत कुरा हो। पहाड र मधेसको कुरा होइन यो। नेपालै बहुजातीय मुलुक हो। त्यसै नेपालको पहाडमा पनि 8वटा चाहिँ त मुख्य मुख्य 1% भन्दा बढी भएका जातिहरू त हाम्रो संविधानको चाहिँ आयोगको पुनर्संरचना आयोगले भनेको छ। खालि मधेसको मात्रै किन कुरा गर्ने, मधेस थारूका कुरा गर्नुहोस्, उता चाहिँ लिम्बूहरूको, किराँतको चाहिँ हाम्रा चाहिँ नेवारहरूको, तामाङहरूको, गुरुङहरूको, मगरहरूको र खस आर्यहरूको, यी सबै अलग अलग जाति हुन्। यिनीहरूको आफ्नो आफ्नो क्षेत्र छन्। त्यसैले त्यो आधारमा जुन संहिताको संरचना गरिएको छ त्यसलाई चाहिँ हामीले पूर्णता दिन सकेनौँ भने हुँदैन। हो, मधेसीहरूको आवाज ठुलो भयो तर अरू जातिहरूको आवाज चाहिँ सानो भइरहेको छ। हामी चाहिँ खस आर्य समुदायका मान्छे हौँ, हामीले पनि कर्णाली र सेती महाकाली त्यत्रो पिछडिएर बसेको छ, त्यसको विषयमा हामीले बोल्नु पर्दैन। त्यसैले हामी सबैले एउटा जातिको विषयमा बोल्ने होइन, नेपालको बहुजातीय मुलुकलाई झल्कने गरी एउटा इन्द्रेणी राष्ट्रियताको चाहिँ प्रवर्धन गरेर संघीयतालाई प्रवर्धन गर्न संविधानलाई चाहिँ हामीले परिमार्जन संशोधन गर्नै पर्छ। यसलाई लुकाउनै मिल्दैन, ढाकछोप गर्नै मिल्दैन। त्यसैले यसलाई मधेसको प्रश्न होइन, यो हामी सबैको साझा प्रश्न हो।
तर सरकारको नीति र कार्यक्रममा सबै क्षेत्र समेटेको छ भनेर प्रतिक्रिया आएको छ नि त। फेरि
होइन, यो होइन, कतिपय कुराहरूमा राम्रो कुरा आएको, त्यो छुट्टै कुरा गर्दैछु मैले। राम्रो कुरा त राम्रो छँदैछन्, जस्तै चाहिँ अब आम्दानी डबल गर्ने, 5 वर्षभित्र चाहिँ सबैलाई चाहिँ रोजगारीको व्यवस्था गर्ने भन्ने यस्ता कुरा उदारता जुन कुराहरू छन् होइन, यो त उस थिङ्क ट्याङ्क बनाउने
अब बिजुली उत्पादनको कुरा आछ, तपाईँलाई थाहा छ, बिजुलीको कुरा आछ, विशेष रूपमा सडकको कुरा आछ, हाइवे जोड्ने कुरा आएको छ, एक्सप्रेस जोड्ने कुरा आछ।
हो। त्यहाँदेखि यी पोजिटिभ कुराहरू त्यो लक्ष्य मैले लक्ष्य ठिक छन्, राम्रा छन्, तर लक्ष्य प्राप्त गर्नको निम्ति जुन आवश्यक कानुन निर्माण गर्नुपर्छ होइन, यो तपाईँ मौलिक अधिकार को प्रत्याभूति चाहिँ कानुन बनाएर गरिनेछ भनिएको छ, त्यो तपाईँले कानुन बनाउन सक्नु भएन भने त संविधान लेखेर मात्रै त हुँदैन, संविधानले नै कानुन बमोजिम हुनेछ भनेको छ, त्यसले कानुन बनाइनेछ भन्नुपर्छ कि। त्यहाँदेखि त्यो कुरा नआउँदाखेरि चाहिँ कतै उद्देश्य चाहिँ राम्रो राख्ने तर चाहिँ व्यवहार नजाने हो कि भन्ने प्रश्न उठ्न सक्छ। त्यसैले उहाँले सुझाव हो, यतापट्टि ध्यान पुगोस् भन्ने मेरो आग्रह
अब रेल मार्गको कुरा आछ डाक्टर बाबुराम भट्टराई, तपाईँ पनि त समृद्धि र विकासको लागि पहिलेदेखि लागि पर्नु भएको नेता हो। तपाईँले बजेट बनाउँदाखेरि पनि समृद्धि र विकासलाई फोकस गर्नुभएको थियो त्यतिखेर।
हो।
62-63 सालको जनआन्दोलनपछि तपाईँ पहिलो कम्युनिस्ट सरकारमा अर्थमन्त्री बन्नुभएको थियो।
हो, मैले नै त्यति बेला पूर्व पश्चिम रेलमार्ग, उत्तर दक्षिण कोरिडोर खोल्ने कुरा मैले गरेको, राष्ट्रिय गौरव योजना भनेर मध्य पहाडी लोकमार्ग, पुष्पलाल लोकमार्ग भनेर मैले गरेको। त्यसले ती कुरा राम्रा छन्, ती कुरालाई अगाडि बढाइएको छ। तर यो राष्ट्रिय गौरवको योजना भन्न चाहिँ उहाँले अलिकति किन अलिकति आनाकानी गर्नुभएको छ, त्यो गरेको भए राम्रै हुन्थ्यो, त्यो उहाँले गर्नुभएको छैन। तैपनि त्यसलाई अगाडि बढाउने भन्ने कुरा, फास्ट ट्र्याक बनाउने कुरा, रेलमार्ग बनाउने कुरा, यो चाहिँ जलमार्गहरूको चाहिँ अगाडि बढाउने कुरा आएका छन्, ती पोजिटिभ छन्। खालि चिन्ता कहाँ मात्रै हो भने त्यसलाई कार्यान्वयन गर्नको निम्ति ठुलो मात्रामा लगानी ल्याउनुपर्छ क्या, भित्री लगानी परिचालन गर्ने र बाह्य ठुलो लगानी ल्याउनुपर्छ। त्यसको निम्ति भारत, चीन लगायत सबै देशमा विपास सम्झौता गरेर लगानीको सुरक्षाको प्रत्याभूति गर्नुपर्छ। त्यो कुरा आएन क्या। त्यसो भएको हुनाले पवित्र उद्देश्य मात्रै राखेर हुँदैन, व्यवहारमा नीतिगत रूपमा पनि जानु पर्यो मेरो भनाइ हो।
होइन, मेची महाकाली रेल कुद्नुपर्छ हामीले भनेका छौँ। रेल मार्गको कुरा गर्दाखेरि मेची महाकाली पनि जानुपर्छ, चीनबाट पनि आउनुपर्छ, भारतबाट पनि आउनुपर्छ भनेर हामीले भनिरहेको छौँ, तपाईँलाई थाहा छ होइन।
हो हो
काठमाडौँ अब वीरगन्जको रेलको कुरा आएको छ, त्यो सम्भव छ भनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भनिसक्नु भएको छ।
हो,
अब नेपाल सरकारले पनि त्यतिर ध्यान दिने सङ्केत गरेको छ। रेलको कुरा गर्दाखेरि 5 वर्षभित्रमा काठमाडौँमा रेल ल्याउने, चीनको पनि ल्याउने, भारतको पनि ल्याउने।
होइन ल्याउने हो भने त्यसलाई अगाडि बढाउने, त्यो 5 वर्षभित्र त आउँदैन, त्यो नआउने कुरा गरेर हुँदैन, त्यसलाई अगाडि बढाउन सकिन्छ।
5 वर्षभित्रमा हाम्रो देशमा रेल आउँदैन।
अब अहिले काठमाडौँमा आउँदैन, काठमाडौँ आउँदैन, तराईमा उसमा आउँछ, काठमाडौँमा आउँदैन, भ्याउँदैन त।
काठमाडौँमा किन नआउने, के कारण नआउने भन्छ? काठमाडौँमा आउन सक्दैन।
व्यवहारिक कुरा गर्नुपर्छ। हेर्नु, त्यस्तो चाहिँ हवाई कुरा गरेर ढाँट्न हुँदैन। सरकारले त्यो अगाडि बढाउने भनेको छ, त्यो ठिकै भनेको छ। त्यसले 5 वर्षभित्र ल्याउँछु भनेको छ नि, त्यसलाई अगाडि बढाउँछु भनेको
रौसागढी, काठमाडौँ, पोखरा, लुम्बिनी 5 वर्षभित्रमा चिनिया रेल आउँदैन उस भए।
अहिले सम्भव छैन क्या, नहुने कुरो गर्नु हुँदैन, जनताले ढाँट्न हुन्छ। केटकेटलाई चाहिँ झुट बोले यस्तो कुरा गर्ने हो, गर्नु हुँदैन। त्यसरी अगाडि बढाउनुपर्छ, एकदम तीव्रताका साथ जानुपर्छ, सर्वे गर्ने, यी सबै चाहिँ प्रक्रिया, कानुनी प्रक्रियाहरू पुर्याउने होइन, सब गरेर चाहिँ सुरुवात गर्न सकिन्छ।
त्यसो भए
अगाडि चाहिँ बढ्छ, अगाडि बढाउनु सुरु गर्ने हो। तर काठमाडौँमा फेरि रेलै आउँछ 5 वर्षभित्र भन्नु चाहिँ हुँदैन, त्यो सम्भव छैन।
वैदेशिक रोजगारी अन्त्य गर्नुपर्छ भनेर सरकारले स्पष्ट रूपमा 5 वर्षभित्रमा अब युवा युवतीहरू अथवा हाम्रो छ नि श्रम बजार चाहिँ विश्व बजारमा जाँदैन, अब नेपालमै हामी उहाँहरूलाई रोजगारी दिन्छौँ भनेर सरकारले भनेको छ, त्यो कति सम्भव छ?
हो, त्यो भन्नु एकदमै राम्रो कुरो हो, लक्ष्य राख्नु राम्रो कुरा हो, तर त्यसै अनुसारको नीति पनि आउनु पर्यो। अब प्रधानमन्त्री रोजगार कार्यक्रम भन्नुभएको छ, त्यो कसरी ल्याउनुहुन्छ उहाँहरूले? अब मैले पनि त्यति बेला चाहिँ युवा स्वरोजगार भनेर जुन सुरु गरेँ, त्यसले 7 लाख युवाहरूलाई मैले त्यही वर्ष चाहिँ तालिम दिने व्यवस्था गरेका थिएँ। अब यसरी उहाँले ठुलो लाखौँको दसौँ लाखलाई चाहिँ एकै वर्षमा चाहिँ रोजगारी दिने योजना ल्याउनु भयो भने त सम्भव छ, तर योजना नहुने खालि भन्नको निम्ति मात्रै भन्नुभयो भने चाहिँ गाह्रो छ। त्यो बजेटमा पर्खेर हेर्नुपर्छ।
आर्थिक वृद्धिको सम्भाग त कृषि नै हो। कृषिको विकास र अहिलेको अवस्थामा छ नि सोच र चिन्तनलाई हामीले कसरी अगाडि बढाउने?
हो, कृषिलाई एकदम प्राथमिकता, पहिलो प्राथमिकता दिनुपर्छ भनेर मैले अति संसदमा बोलेको थिएँ। यसमा पनि जोड गरिएको छ, त्यो स्वागतयोग्य कुरा छ। तर त्यसको सँगसँगै मेरो भनाइ कहाँनिर छ भनेदेखि यसको निम्ति भूमि सम्बन्धमा तपाईँले आमूल परिवर्तन नगरेसम्म अहिले जमिन बाँझो राखेर जम्मै छोडेर हिँड्ने जुन प्रचलन छ, जो अलिकति खेतीयोग्य जमिन छ जहाँ जम्मै प्लटिङ गरेर चाहिँ ओगटेर राख्ने, बाँझो राख्ने जुन प्रचलन छ, त्यस्तो भएसम्म चाहिँ कृषिको क्रान्ति आउँदैन। त्यसैले पहिले त भूमि सम्बन्ध, भूस्वामित्वमा एउटा आमूल परिवर्तन ल्याउने ढङ्गले आउनु पर्यो। अब त्यो कसरी आउँछ हेर्न बाँकी छ, अलिकति त्यहाँ अस्पष्टता देख्छु मैले नीति कार्यक्रममा। दोस्रो कुरा, ठुलो मात्रामा ठुला चाहिँ सिँचाइ योजना हुनु पर्यो कि जस्तै पश्चिममा हामीले रानीजमा र सिक्टा लगायतका चाहिँ पश्चिम नेपालपट्टि गरेका छौँ, त्यसरी मध्य र पूर्वी नेपालमा पनि यो सुनकोशी कमला डाइभर्जन, सुनकोशी मरिन डाइभर्जन, अब यो बुढीगण्डकी चाहिँ बुटोलको तिनाउ डाइभर्जन, यस्ता यस्ता ठुल्ठुला योजनाहरू पनि हामीले अगाडि बढाउनुपर्छ। त्यो चाहिँ यसमा आएको छैन। त्यो नआएसम्म चाहिँ कृषि क्रान्ति हामीले सोचे ढङ्गले अगाडि बढाउन गाह्रो छ। त्यस्तै पहाडका ठुल्ठुला टारहरूमा पनि नदीबाट चाहिँ लिफ्ट सिँचाइ चाहिँ गरेर चाहिँ गर्ने भन्ने योजना आउनु पर्थ्यो, त्यस्तो देखिया छैन। त्यो आओस् भन्ने म चाहन्छु।
तर पूर्वाधारमा छ नि अब हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। अब देशमा विकास हुनै पर्छ, विकासको विकल्प छैन। डाक्टर बाबुराम भट्टराई, मैले धेरै पटक भनेको छु, हाम्रो यस पटकको नेपाली रेडियो नेटवर्कको र अथवा नेपाली बस अथवा जनता जान्न चाहन्छन् कार्यक्रममा हामीले विकास र समृद्धिलाई खबरदारीका साथ लाने निर्णय गरेका छौँ। अब देशमा विकास हुनुपर्छ। अब पूर्वाधारको महत्त्वाकांक्षी योजना आएको हो, परियोजना आएको हो, पूर्वाधारको कुरा गर्दाखेरि तपाईँलाई के लाग्छ?
होइन, आउँछ त्यो त हामीले अगाडि मैले त्यही त भने, राष्ट्रिय गौरवको योजना भनेकै पूर्वाधारको योजना हो। जुन अहिले मैले 17वटा राखेको थिएँ, अहिले 22 भएको छ, त्यसलाई बरु 20, 30, 40, 50 कति पुर्याउँ। त्यो राष्ट्रिय गौरवको योजना भनेका पूर्वाधारै योजना हुन्, त्यसमा पहिलो प्राथमिकता दिनुपर्छ। त्यसपछि शिक्षा नै हो, एउटा गुणस्तरीय र प्राविधिक शिक्षा सबैले तपाईँले तलसम्म दिनु भएन भने जनशक्ति र पूर्वाधार बिना चाहिँ आर्थिक क्रान्ति हुँदैन। यी दुईटा कुरा प्रमुख कुरा हुन्। त्यसैले यसमा चाहिँ नीतिगत रूपमा त कुरा ठिकै आएको छ, अब व्यवहारमा कार्यान्वयन गर्ने ढङ्गले योजना बनेर आउँछ आउँदैन, त्यसलाई चाहिने जुन चाहिँ खरबौँ रुपियाँ बराबरको चाहिँ जुन लगानी गर्नुपर्छ त्यो स्रोत कहाँबाट आउँछ क्या, त्यसको कुरा चाहिँ अहिले स्पष्ट छ, नीति कार्यक्रममा आएको छैन। हामीले आन्तरिक रूपमा हामी कति उठाउन सक्छौँ र बाह्यबाट चाहिँ खरबौँ डलर चाहिँ हामीले ल्याउनु पऱ्यो क्या भित्र। त्यसो भयो भने मात्रै यी ठुला पूर्वाधार बन्छन्, नत्र बनाउँछु भन्दैन, तर चाहिँ स्रोत जुटाउन नसक्ने भने बन्दैन। त्यो विषयमा चाहिँ सरकारको ध्यान पुगोस् भन्ने मेरो आग्रह छ।
तर कङ्ग्रेसले चाहिँ एकदम निबन्ध जस्तो आयो भनेर भनेको छ नि कार्यक्रमको कुरा गर्दा, नीति र कार्यक्रमको कुरा गर्दाखेरि असल निबन्ध हो भनेर भनेको छ कङ्ग्रेसका नेताहरू।
होइन, उहाँहरूले आफ्नो विचारको कुरा राख्नुभयो नि, होइन उहाँले त्यो राख्ने कुरा हो, त्यो अलिअलि निबन्ध पनि हुन्छ कार्यक्रममा। अब अमूर्त मेरो चाहिँ चिन्ता कहाँ हो भने के गर्ने भन्ने कुरा ठिकै आएछ, कसरी गर्ने भन्ने कुरामा प्रश्नता छैन के। त्यसले कसरी गर्ने भन्ने कुरा आएन भने तपाईँले चाहिँ बच्चालाई भनिदिनु होला, तपाईँले चाहिँ गरिबको सन्तानले पेटभरि चाहिँ बेलुका चाहिँ म खिर खुवाउँछु भनेर भनिदिनु होला त भने, तर खिरको नि दुध कहाँबाट ल्याउनुहुन्छ, चिनी कहाँबाट ल्याउनुहुन्छ, त चामल कहाँबाट ल्याउनुहुन्छ नि भनिदिनु पऱ्यो नि त। बच्चालाई ढाँट्नलाई म अहिले बेलुका बाबु मिठो खिर खुवाउँछु है भनिदिनु भयो भने बच्चा खुसी त हुन्छ, तर खिरको व्यवस्था पनि गर्नु पऱ्यो क्या। त्यो चाहिँ नीति कार्यक्रमले सङ्केत गरेको छैन, चिन्ताको विषय त्यता हो।
तर प्रधानमन्त्री केपी शर्मा ओली भारतपछि चीन जाँदै हुनुहुन्छ, चीनबाट पनि त लगानी आउला नि त नेपालमा। अब
होइन, त्यही त हो, ल्याउनु पर्यो। चीनबाट सबै देश, भारत, चीन सबै त्यो एउटा लगानी ल्याउनुको निम्ति उपयुक्त नीति बन्नु पर्यो र त्यसको निम्ति जस्तै यो यहाँ एउटा कुरा कहाँ छुटाउनु भएको छ उहाँले भने म फेरि पनि जोड दिएर भन्छु, लगानीको सुरक्षा नगरिकन त्यतिकै दया माया गरेर लगानी गर्नु कोही पनि आउँदैन। मुनाफाकै निम्ति मान्छे आउने हो कि नाफाको निम्ति व्यवस्था गरिदिने, सुरक्षा गरिदिने नीति हुनुपर्छ। मैले अस्ति पनि भनेको थिएँ, उद्योग धन्दा खोल, पुँजी लगानी गर, नाफा कमाऊ, तर करतिर भनेर स्पष्ट प्रत्याभूति गरिदिनुपर्छ। त्यो नभइकन लगानी आउँदैन र त्यसको निम्ति
त्यसो लगानी र मुनाफाको सुरक्षाको ग्यारेन्टी हुनु पर्यो होइन?
त्यो हुनु पर्यो। त्यसको निम्ति हामीले बिपा लगायतका सम्झौताहरू छिटोभन्दा छिटो नगरिकन हुँदैन। त्यसै त्यसलाई लुकाएर लाज मानेर हुँदैन। दोस्रो कुरा जुन लगानी बोर्ड हो, मेरो पालामा सुरु गरेको लगानी बोर्ड, त्यसलाई चाहिँ कानुनले चाहिँ अलिकति बलियो बनाएर चाहिँ अगाडि बढाउनु, एउटै द्वारबाट चाहिँ लगानीको वातावरण चाहिँ सुनिश्चित गर्ने, छिटो चाहिँ लगानीको निम्ति चाहिँ सहज बनाउने भन्ने कुरा चाहिँ लगानी बोर्डलाई बलियो नबनाइकन हुँदैन। त्यो कुरो चाहिँ त्यहाँ छुटिया छ। उहाँले किन त लुकाउनु भएको हो? लगानी बोर्डलाई त अधिकार सम्पन्न बनाउनु भएन भने ठुला ठुला चाहिँ लगानी चाहिँ यहाँनिर आउँदैनन्। त्यसले यस्ता कुरा छुटेका छन्, त्यहाँ कमजोरी भएको छ। त्यसले मेरो सारमा भने के भने के गर्ने त उहाँले राम्रै भन्नुभएको छ यो नीति कार्यक्रममा, तर कसरी गर्ने भन्ने कुरा आएन। कसरी नभइकन चाहिँ उहाँले भनेको कुरा लागू हुँदैन। यहाँ गम्भीर समस्या र आशंका त्यहाँनिर छ।
डाक्टर बाबुराम भट्टराई, दुईवटा ठुला कम्युनिस्ट पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टीको गठन भयो, निर्माण भयो, त्यसमा तपाईँको प्रतिक्रिया के छ?
होइन, त्यसलाई त्यो स्वागतयोग्य कुरा हो। म उहाँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु, सफल रहोस् भन्ने म भन्न चाहन्छु। तर मेरो खालि आशंका कहाँ मात्रै छ भने अहिले हामी नेपालमा एउटा राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्दै देशलाई एउटा विकास र समृद्धिको एउटा चरणमा पुर्याएर त्यसपछि समाजवादतिर जाने चरणमा छौँ। समाजवाद उन्मुख हुने हो, अहिले समाजवाद लागू गर्ने होइन। त्यसले त्यस्तो अवस्थामा साथीहरूले उही पुरानै धाराको जुन कम्युनिस्ट पार्टीको जुन कुरा नाम राखिराख्नु भएको छ, त्यसले चाहिँ उहाँले उहाँहरूको लक्ष्य प्राप्त गर्न उहाँलाई गाह्रो होला जस्तो मलाई लाग्छ। त्यसैले उहाँले स्पष्ट ढङ्गले नै अहिले हामी समाजवाद उन्मुख एउटा चाहिँ लोकतान्त्रिक प्रणालीमा जाने हो भनेर त्यो कार्यक्रम ल्याइसकेपछि आफ्नो पार्टीको नाम पनि त्यही अनुसार, कार्यक्रम पनि त्यही अनुसार बनाएको भए भनाएर गरेमा तालमेल मिल्थ्यो। अब गर्ने एउटा भन्ने अर्को भएपछि त्यो अन्तर्विरोध उहाँले कसरी हल गर्नुहुन्छ प्रश्न छ। तैपनि उहाँहरूलाई मेरो चाहिँ पुरै शुभकामना छ।
त्यसमा तपाईँको पार्टीको समर्थन छ?
होइन, हामीले राम्रा काममा समर्थन हुन्छ, होइन, राम्रा कामको समर्थन हुन्छ, गलत कामको विरोध हुन्छ।
नयाँ शक्ति नेपालको समर्थन र सहयोग छ कि छैन नेपालको कम्युनिस्टहरू मिल्दाखेरि?
अहिले हामीले जुन खालको विचार उहाँले लिएर अगाडि बढ्नुभएको छ, भनाइ र गराइमा जुन उहाँहरूको चाहिँ अन्तर छ, त्यसमा हामी सहमत छैनौँ। सहमत भएको भए त हामी पनि सहभागी हुन्थ्यौँ नि, हामी सहमत छैनौँ। हाम्रो भनाइ अहिले के हो भने एउटा यो सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवादी कार्यक्रम अहिलेको आवश्यकता हो भनेर एउटा समाजवादी पार्टी अब चाहिन्छ भन्ने हाम्रो भनाइ हो। त्यसैले हामी अहिले अरू कुनै प्रकारको उदारवादी लोकतान्त्रिक पार्टी पनि होइन र राज्यले सबै थोक नियन्त्रणमा लिने कम्युनिस्ट ढाँचाको पार्टी पनि होइन र लोकतन्त्रमा आधारित समाजवादी पार्टी चाहिँ नेपालमा चाहिन्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले हाम्रो त्यहाँनिर सैद्धान्तिक वैचारिक फरक छ।
नयाँ शक्ति पार्टी आजको दिनमा छ नि एकताको पक्षमा छैन र?
होइन, एकता हामी रूपान्तरण सहित ध्रुवीकरणको पक्षमा छौँ। एकता भनेको चाहिँ पुरानैलाई जोडजाड हुन्छ, रूपान्तरण सहित ध्रुवीकरण भनेको त नयाँ विचारमा आधारित सबै नयाँ बनाएर ध्रुवीकृत हुने त्यसको पक्षमा चाहिँ हामी छौँ। एकता होइन, हामी ध्रुवीकरण रूपान्तरण सहित ध्रुवीकरणको पक्षमा छौँ।
तपाईँ पनि त वाम गठबन्धनको पक्षधर नेता हो, तर तपाईँ बाहिरिनु भयो। अहिलेको अवस्थामा प्रचण्ड र केपी शर्मा ओली शक्तिशाली बन्नुभयो, बाबुराम भट्टराई त नेपाली राजनीतिमा कमजोर देखिनु भयो नि त। अब त भूमिका तपाईँको देखिएन नि डाक्टर बाबुराम।
होइन, कमजोर र बलियो कुरा होइन, सही र गलतको कुरा हो, वैज्ञानिक र अवैज्ञानिक कुरा हो। त्यसैले तपाईँ सही बाटो लिनुभयो, वैज्ञानिक कुरा गर्नुभयो भने सानो शक्ति ठुलो भएर आउँछ। तपाईँले गलत बाटो लिनुभयो र अवैज्ञानिक कुरा गर्नुभयो भने ठुलो शक्ति नै सानोमा झर्छ। जस्तै पञ्चायत ठुलो थियो, हिजो काङ्ग्रेस ठुलो थियो, एमाले ठुलो थियो, माओवादी ठुलो थियो। त्यस कारणले यो कुनै कालखण्डमा ठुलो हुनु कुरा होइन, सही हुनु, ठिक हुनु, वैज्ञानिक हुनु ठुलो कुरा हो।
तर पार्टी एकता घोषणाको कार्यक्रममा तपाईँ लगायत सबै कम्युनिस्ट पार्टीका नेताहरूलाई, साना कम्युनिस्ट पार्टीका नेताहरूलाई पनि त केपी शर्मा ओली र प्रचण्डले अब मूल प्रवाहमा आउनुहोस् भनेर त भन्नुभएको छ नि त।
अनि त्यो मूल प्रवाहलाई केलाई भन्नुहुन्छ तपाईँले? यसले अग्रगामी प्रगतिशील रूपान्तरणकारी मूल प्रवाह निर्माण गर्ने क्रममै हामीले नयाँ शक्ति भनेकै काङ्ग्रेस र कम्युनिस्ट ब्रान्डहरू यी पुरा भए, जनतालाई अब केही समय हिजो आन्दोलनमा चाहिँ स्थापित नाम भएको हुनाले पपुलर त छन्, तर तिनको कार्यक्रम अब पुरा भइसक्यो, पुरानो भइसक्यो। त्यसैले अब हामीले नयाँ विचारमा आधारित नयाँ शक्ति चाहिन्छ भनेर हामीले एउटा नयाँ समाजवादको दिशातिर जाने, लोकतान्त्रिक जगमा उभिएको, समृद्धिको जगमा उभिएको त्यस्तो नयाँ शक्तिको हामीले परिकल्पना गरेका छौँ। त्यो नै अबको निम्ति नयाँ र मूलधार हुन्छ। केही वर्ष चाहिँ तपाईँहरूले प्रतीक्षा गरेर हेर्नुपर्छ।
त्यसमा तपाईँको पार्टीको महाधिवेशन कहिले हुँदैछ, कसरी हुँदैछ?
हामीले आगामी फागुनमा महाधिवेशन गर्ने भनेर कार्यक्रम लुम्बिनी बैठकले गरिसकेको छ। त्यही अनुसार हामी स्थानीय तह हुँदै प्रदेश हुँदै केन्द्रीय महाधिवेशन गर्छौँ।
केन्द्रीय महाधिवेशन तपाईँहरू जाँदाखेरि तपाईँको पार्टीमा छ नि सङ्गठनको संरचना कस्तो हुन्छ?
होइन, हामीले चाहिँ एउटा लोकतन्त्र उच्चतम अभ्यास गर्ने भनेर हाम्रो चाहिँ विधान चाहिँ सबै पार्टीहरूभन्दा सायद विश्वकै सबै पार्टीहरूमा फरक के छ भने हामी सबै तहका चाहिँ निर्वाचनहरू नेतृत्वहरू प्रत्यक्ष निर्वाचनबाट गर्ने भनेका छौँ। जस्तै स्थानीय तहमा हाम्रो स्थानीय तहको जुन अध्यक्ष हुन्छ त्यो चाहिँ सबै सदस्यले निर्वाचित गर्छ। प्रदेश तहको जुन अध्यक्ष हुन्छ प्रदेशका सबै सदस्यले सिधै निर्वाचन गर्छन्। केन्द्रीय तहमा जो हाम्रो चाहिँ अध्यक्ष हुन्छ, उपाध्यक्ष हुन्छ, त्यसलाई देशैभरिका सबै सदस्यले र विदेशमा समेत रहेका सदस्यले प्रत्यक्ष भोट हालेर निर्वाचन गर्छन्। यस्तो चाहिँ प्रत्यक्ष लोकतन्त्र अभ्यास गर्ने चाहिँ पार्टी हामीले बनाउँदैछौँ। यो चाहिँ नेपालको एउटा नयाँ प्रयोग हो।
डाक्टर बाबुराम भट्टराई अब नेपाल कम्युनिस्ट पार्टीमा पनि नजाने, नेपाली कङ्ग्रेसमा पनि प्रवेश नगर्ने, कतिको चाहिँ अहिलेको अवस्थामा तपाईँ एक्लै हिँड्दाखेरि कति सफल हुन सक्नुहुन्छ?
एक्लै छैन, यो त नेपाली जनता छन्, यति ठुला साथीहरूको साथ सहयोग छ, युवाहरूको चाहिँ यति ठुलो सहभागिता छ। हामी भर्खर जन्मिएका छौँ, भर्खरको बच्चा सानो हुन्छ, त्यसो भएर आत्तिनु हुँदैन, बिरुवा पनि रोप्दा सानो हुन्छ। त्यसैले हामी क्रमशः विकसित भएर हामी अगाडि बढ्छौँ। नयाँ काम गर्दाखेरि मान्छे जहिले पनि थोरै हुन्छन् र पछि चाहिँ स्थापित हुँदै गएपछि जनताले बुझ्दै गएपछि त्यो ठुलो हुन्छ। र हिजोका काङ्ग्रेस कम्युनिस्ट पनि त जन्मदैमा ठुला थिएन नि त, पछि ठुला भयो भने हामी पनि अहिले सानो छौँ, तर चाहिँ हामीले सही नीति वैज्ञानिक नीति लिएपछि हामी ठुलो हुन्छौँ र देशको नेतृत्व गर्छौँ भन्ने हामीलाई पुरै विश्वास छ।
त्यसमा नेपाल कम्युनिस्ट पार्टीले लिएको नीतिमा तपाईँको असहमति छ?
होइन, हो, मूल नीतिमा हाम्रो असहमति छ, पुरै सहमति भएको भए त हामी त्यहाँ सहभागी भइहाल्थ्यौँ। त्यो पुरानो भयो हाम्रो भनाइ हो। जुन कम्युनिस्ट पार्टीको जुन ढाँचा छ त्यो चाहिँ 100-150 वर्षको प्रयोगले त्यसमा थुप्रै कमी कमजोरी देखा परे। अब त्यसैको निरन्तरतामा गएर चाहिँ यो देशलाई, समाजलाई, विश्वलाई परिवर्तन गर्न सकिँदैन। त्यसैले हामी पनि एउटा नयाँ विचारसहित नयाँ पार्टी बनाएर जानुपर्छ भन्ने हाम्रो मान्यता हो।
Thank you so much doctor Baburam Bhattarai, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।